गगन थापालाई मेरो एउटा मात्र चुनौती छ, दम छ भने आरजु देउबामाथि लागेको आरोपबारे छानबिन गरियोस्, दम छ भने रमेश लेखकमाथि भएका नाङ्गो उनले गरेको नाङ्गो भ्रष्टाचारको छानबिन गरियोस्। सबै यो सबै घटना घटाएकै आरजु देउबाले र गगन थापाले हो। रवि लामिछानेलाई काङ्ग्रेस एमाले थुन्या होइन, आरजु देउबा र गगन थापाले नै रवि लामिछानेलाई थुनेका हुन्। सबैभन्दा बढी डर कसैलाई छ अहिले यो मुद्दामा भने त्यो गगन थापालाई र आरजु देउबालाई मात्रै छ। केपी ओलीलाई छैन यो डर, प्रचण्डलाई छैन यो डर, शेरबहादुर देउबालाई यो बारेमा मतलब छैन उनलाई पनि। यो अपराध घटाएकै, यो अत्याचार गरेकै गगन थापाको यो 5 वर्ष कार्यकाल नै रवि लामिछानेलाई कसरी हुन्छ थुन्ने भन्नेमै छ। त्यो हो राजनीतिक संस्कार, त्यो हो गगन थापाले गर्ने राजनीतिक संस्कार, त्यो हो यो खालको हुनुपर्छ। कसैको हातखुट्टा बाँधेर ल लडौँ सिङ्गल सिङ्गल भन्ने यही हो लोकतन्त्र। कसैको हातखुट्टा बाँधेर न्याकेर च्यापेर थुनेर राख्ने होइन न, 7वटा होइन 50वटा गरोस् न, त्यो अदालत कसको होइन?
तर सातवटा अदालतमा थुनामा पठाएको त त्यो त सत्य हो नि त, त्यो कुरा त मान्नु पर्यो नि त हजुरले। न्याय मान्ने मान्छेले हामीले कि त हामीले अदालत मान्दैन, कानुन मान्दैन भन्नु पर्यो।
त्यो कुरा होइन। हामीले के भन्यौँ यहाँ आएर के भन्यौँ हामीले? तपाईँले भनेको जस्तो सुन्नुहोस्, एउटा पढे लेखेको बुझेको पत्रकारिताको ब्याकग्राउन्डबाट आएको एउटा सामाजिक अगुवा खगेन्द्र सुनार के भन्दैछ भने हामी स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ। नेपालको संविधानले जस्तो खालको न्यायपालिकाको परिकल्पना गरेको छ त्यो न्यायपालिकाले त्यो आफ्नो तजबिजले काम गर्न पाओस्, हामीले त्यो पक्षमा छौँ। तर कङ्ग्रेसको निर्देशनमा फैसला हुन्छ भने, एमालेको निर्देशनमा फैसला हुन्छ भने, सत्ताको प्रभावमा परेर न्यायालय चल्छ भने हामी स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ। न्यायालय मजबुत हुनुपर्छ। यो कुरा खगेन्द्र सुनारले भनेको होइन। पूर्व प्रधान न्यायाधीशहरू के भन्दैछन्, न्यायाधीशहरू के भन्दैछन्, अहिले बजारमा सबैलाई पनि सोधेर ल्यायो भने न्यायालय कसको पक्षमा छ भन्यो भने के भनिन्छ? त्यसैले गर्दा मैले के भनेको, अदालतले गरेको कुनै पनि फैसलाको बारेमा हामीले प्रश्न उठाएको होइन। हामीले कानुन मान्दैनौँ, अड्डा अदालत प्रहरी प्रशासन मान्दैनौँ भनेको होइन। तर फेरि अघि मैले भनेको जस्तो त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले दलितलाई पोल्ने, तर त्यही आगोले यिनलाई सेप्ने भन्ने हुन्छ भने आगोको बारेमा प्रश्न उठाउनु पर्छ कि पर्दैन?
तपाईँले यतिका दिनदेखि दलितलाई खोइ भनेर अभियान चलाइराख्नु भएको छ, छेडिराख्नु भएको छ, विभिन्न क्रियाकलाप गरिरहनुहुन्छ, सडकमा आउनु भएको छ, कहिले अदालतमा धाउनुहुन्छ, नागरिकता बटुल्नुहुन्छ, जेल नेल लगाएर हिँडिरहनुहुन्छ। अब 84 आउँदैछ, मिसन 84 भनेका छन्। तपाईँले आफ्नो मेलो सुझाउनलाई यो अब रासोपासँग जोडिएपछि कतै अब यो पार्टीमा आबद्ध हुने त्यो सोच तपाईँको के छ, अब त्यो तपाईँले जान्नुहोला। तर पनि एउटा यो अहिले रासोपाप्रति जुन फेभर आइरहेको छ, जनलहर आइरहेको छ, त्यसलाई अब बगेको खोलामा हात धोइदेऊ न त, म पनि अलिकति मेरो तर्फमा चाहिँ जनताहरू बटुलौँ भनेर यता आइराख्नु भएको छ कि हस्ताक्षर गरिराख्नु भएको छ कि भन्ने प्रश्न तपाईँमाथि उठ्छ क्या।
ठिक छ, तपाईँले भनेको जस्तो यो शङ्काको सुविधा सबैलाई छ र त्यो स्वाभाविक शङ्का पनि हो। तपाईँले भनेको जस्तो 84मा के हुँदैछ भन्ने सन्दर्भमा 4 र 8 48बाट सुरु भएकाहरू 8 र 4 84मा जाँदा उल्टिन्छन्। पहिला सुरुमा यो कुरा बुझ्नुपर्छ, यो अगाडि पछाडि हुन्छ, यो स्वाभाविक रूपमा पनि यो ग्रह नक्षत्रले सबैले भन्छ। 4 र 8 48बाट सुरु भएकाहरू 8 र 4 84मा जाँदाखेरि उल्टिन्छन्।
भनेपछि कङ्ग्रेस एमाले
अब सुन्नुहोस्, होइन कङ्ग्रेसमा छोडिदिनु त्यो, तपाईँलाई के लाग्छ काङ्ग्रेस आउँछ फेरि, गगन थापा आउँछन् फेरि, यो रमेश लेखकहरू आउँछन् फेरि, म तपाईँलाई यही भन्दैछु त, होइन आउँछन् फेरि भन्ने लाग्छ तपाईँलाई?
एक्लै बहुमत ल्याउने कुरा गर्दै हुनुहुन्छ उहाँहरू।
अस्ति मलाई रमेश लेखकले भने तपाईँको